नमस्कार, जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, वैशाख 12 गते गएको महाभूकम्पले जनमानसमा एक किसिमको त्रास फैलाएको छ। यो त्रास र तनावले मानिसहरूमा उच्च रक्तचाप र मुटु रोगको संख्या पनि बढिरहेको छ। यही सन्दर्भमा आज हामी मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब यो भूकम्प वैशाख 12 गतेपछि जुन एउटा मानसिक तनाव छ जनमानसमा, त्यसपछि मुटु रोगीहरूलाई पनि यसले पक्कै पनि अछुतो छोड्दैन। यो भूकम्पको त्रास, तनाव अनि बाहिर बस्नु परिरहेछ, यसले चाहिँ मुटु रोगीहरूमा कस्तो असर पर्छ, मुटु रोग विशेषज्ञको हैसियतले के भन्नुहुन्छ?
अब यो भूकम्प जस्तै अन्य पनि कुनै ठुलो नराम्रो घटना हुँदाखेरि मानसिक रूपमा धेरै मानिसहरू विक्षिप्त हुन सक्छन्। त्यसलाई हामीले अङ्ग्रेजीमा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्ने गर्छौँ। यो चाहिँ हाम्रो विज्ञताभन्दा अलिकति बाहिरको मानसिक सम्बन्धी क्षेत्र पर्छ, तर पनि यो नेपाललाई अहिले ठुलो स्केलमा छुने विषय पर्यो। तर त्यसको अलावा कुनै पनि ठुलो स्ट्रेसले, ठुलो चोटले अप्रत्यक्ष रूपमा चाहिँ मुटुलाई पनि असर गर्न सक्छ। हालाकि यो अहिले मैले भनेको समस्या जस्तो ठुलो स्केलमा चाहिँ आउँदैन, तर परिणाम गम्भीर हुनसक्छ। भन्नुहोस् न, सडन स्ट्रेसको बेलामा चाहिँ मुटुको नलीहरू खुम्चेर हार्ट एट्याकको सम्भावना बढेर आउँछ भनेदेखि धेरै मान्छेलाई ब्लड प्रेसरको चाप चाहिँ प्रेसर बढेर आउने हुनसक्छ, या जसको प्रेसर पहिल्यैदेखि छ उनीहरूको कन्ट्रोलभन्दा बाहिर जाने सम्भावना हुन्छ। त्यसको अलावा अब यस्तो विषम परिस्थितिमा मान्छेहरू आफ्नो नियमित कम्फोर्ट जोनभन्दा बाहिर बसेर कतिले पालमा, कतिले बाहिर खुला चौरमा, कतिले गाडीमा बिताए होलान्। त्यस्तो अवस्थामा पनि औषधिहरूको नियमितता टुट्न सक्छ। यो सब कारणले चाहिँ नि स्वास्थ्य सम्बन्धी र विशेष गरी मुटुको रोगको नियमित उपचार पनि अवरुद्ध भएको हुनसक्छ। यो सबै सेरोफेरोमा चाहिँ हामीहरूले मुटुको रोगको पनि प्रकोप बढ्छ कि भन्ने चिन्ता गर्नु चाहिँ एकदम स्वाभाविक हो। र यसै प्रकरणमा पनि केही सङ्ख्यामा, मैले ठुलो सङ्ख्यामा त म भन्दिनँ, केही सङ्ख्यामा प्रेसर सुट भएर स्ट्रोक भएको या हार्ट एट्याक भएको, तर अब हार्ट एट्याक चाहिँ यही कारणले मात्रै थियो भनेर प्रमाणित गर्न सकिन्न, तर हामीलाई थाहा छ यो एउटा कारण हो। यस्ता रोगीहरू पनि थुप्रै यसपटकको प्रकरणमा देखिएका थिए। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब कति चाँडो हामी जनमानसलाई नर्मल लाइफ भनौँ न, आफ्नो जीवनयापनमा कति चाँडो हामीहरू चाहिँ आफ्नो नर्मल दैनिक जीवनयापनमा प्रवेश गर्छौँ, त्यति चाँडै नै यी खराब असरहरूबाट बिस्तारै मुक्ति पाउँदै पनि गइन्छ।
यहाँले भन्न खोज्नु भएको चाहिँ अहिले जुन हामी तनावमा छौँ अथवा बाहिर बसिरहेछौँ अथवा दैनिकी सामान्य जीवनमा फर्किन सकेका छैनौँ, त्यो चाहिँ अब फर्किनुपर्छ हामी मुटुलाई जोगाउनका लागि पनि।
मुटु मात्रै होइन, अन्य समस्याहरू पनि, तनावबाट जन्मिने जे जति समस्या छन्, जस्तो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर पनि, त्यो जति धेरै आइसोलेसनमा बस्यो, जति धेरै यही समस्याकै बारेमा चिन्तित भएर बस्यो, त्यति नै धेरै असर गर्ने हो नि। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा सर्टेन समयसम्म त राहतको काम पनि गर्नु पर्यो, सहयोग पनि गर्नु पर्यो एक आपसमा, त्यसको असर परि नै रहन्छ, त्यो त एकदम स्पष्टै छ। तर एउटा समयपछि धेरै कुराहरू एउटा चाहिँ लाइनमा आइसकेपछि जति सक्यो चाँडो नर्मल रुटिनमा छिर्ने प्रयास गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, जसले गर्दा समाजको अन्य क्रियाकलापहरू चाहिँ लाइनमा आउँछन्, इकोनोमीको कुरा आउँछ, स्वास्थ्यलाई नै पनि बिस्तारै सहज बन्दै जान्छ। र अब मुख्य कुरा चाहिँ के हो भने हामीहरूले भ्रमको आधारमा, डरै डरको आधारमा विज्ञानले भनेको कुरा पनि नमानेर दुःख पाउनु चाहिँ कुनै हिसाबमा पनि जायज छैन। डरको पनि सीमा हुन्छ, धेरै डराउनु पनि रोग हो भन्छौँ हामी चाहिँ, होइन? त्यस्तो गर्नु जरुरी किन छैन भने विज्ञानले मोटामोटी रूपमा हामीलाई गाइड गर्छ नै। त्योभन्दा धेरै चाहिँ नि तिनले जेसुकै भने पनि म घरै छिर्दिनँ भनेर हप्तौँसम्म बाहिर बस्नुको त कुनै अर्थ हुँदैन। त्यस्तै अन्य कुराहरू पनि विज्ञानको सल्लाह मानेर आफ्नो जीवनयापनलाई जति सक्यो चाँडो सामान्यकरण गर्नुमै हामी सबैलाई भलाइ छ। र मुटु रोगको हिसाबले पनि भएका रोगी, मुटुको रोग भएका बिरामीहरूले पनि जति सक्यो चाँडो नर्मल रुटिनमा जानु र औषधिहरूको नियमित सेवन गर्नु अत्यन्त महत्त्वपूर्ण छ।
र अरूले पनि चाहिने भन्दा बढी चिन्ता गर्नु जरुरी छैन। त्यस्तो परेमा चाहिँ चिकित्सकको सल्लाह लिनु चाहिँ बेलैमा जरुरी हुन्छ। हामीले यो पनि देख्यौँ यसपटक, डरले त मस्तिष्कको भनौँ न यो चोटले मुटुको चाल बढ्ने, प्रेसर बढ्ने अनि ढुकढुक धेरै भएर हत्तालिने भएर हामी कहाँ परीक्षण गर्न आउनेहरू पनि थिए। तर फेरि पनि भन्यो त्यो मुख्यतया चाहिँ नि मुटुको रोगभन्दा पनि मानसिक हिसाबले त्रसित भएर बढी आउने हो। मैले भनिहालेँ केही हदसम्म यसले मुटुका रोगलाई अलिकति बिग्रन र चाहिँ अरू कम्प्लिकेसन जन्माउन मद्दत त गर्यो होला, तर मलाई लाग्छ फेरि पनि यो मुटुको रोग चाहिँ यो प्रकरणमा, भुइँचालोको प्रकरणमा धेरै ठुलो समस्याको रूपले आएको चाहिँ होइन, तर आउँदाखेरि खतरनाक परिणाम चाहिँ लिएर आउन सक्ने हो।
भनेको डाक्टर साहब, अहिले जुन मानिसहरू त्रसित छन्, डरमा छन्, जसले गर्दा उनीहरूको प्रेसर चाहिँ एकदमै ह्वात्तै बढेको पनि हामी धेरै बिरामीहरूमा हामीले पायौँ। त्यसले गर्दा दीर्घकालीन असर अहिले जुन हामीले जुन अब काठमाडौँमा 25% अथवा विभिन्न आँकडाहरू छन्, उच्च रक्तचाप छ मानिसमा भनेर भनेका छौँ, त्यो चाहिँ बढ्न सक्ने यहाँहरूले आकलन गर्नुभएको छ?
एकदम ठिक हो। यस्तो छ, अल्पकालीन हिसाबले छोटो समयमा चाहिँ त्यसबाट हुने गम्भीर परिणाम चाहिँ भोग्नुपर्ने हुनसक्छ। त्यो त्यसैले नै हामी चाँडोभन्दा चाँडो संयमित हौँ, नियमित औषधि खाइरहेकोले सेवन गरौँ, सामान्यकरण गरौँ आफ्नो जीवनलाई भनेको कारण त्यो। यो छोटो समयमा प्रेसर बढेकै कारणले लामो समयको हानि चाहिँ हुँदैन, तर अल्पकालीन समयमै हानि भयो भनेदेखि त फेरि त्यसको परिणाम भयावह हुनसक्छ। त्यसैले एक दुई हप्ता बिपी बढे तापनि प्रेसर फेरि कन्ट्रोलमा आयो भनेदेखि चाहिँ यति एपिसोडकै भरमा लामो ड्यामेज चाहिँ लामो समयको लागि ड्यामेज चाहिँ हुँदैन। तर फेरि पनि छोटो समयमै पनि कम्प्लिकेसन भयो भनेदेखि त्यसले चाहिँ लामो समय दुःख दिन सक्छ। त्यसैले अहिले भनेका कुराहरूमा ध्यान दिनु जरुरी छ।
अर्को कुरा नि, यो भूकम्पले बालबालिकामा पनि अलिकति समस्या देखियो मुटुमा भन्ने कुरा पनि आयो यो पटक, जुन चाहिँ मङ्गलबारको भूकम्पपछि। त्यसो हो, हस्पिटलमा त्यस्ता बिरामीहरू छन्?
मलाई त्यस्तो लाग्दैन, हामी कहाँ आएकोमा त मैले त्यस्तो देखिनँ। तर फेरि हामीले सामान्य हाम्रो मुटु रोग सम्बन्धी ज्ञान र अन्य सामान्य ज्ञानबाट पनि मैले अहिले भनेकै कुराहरूले मुटुमा असर पर्ने लक्षण त देखिन्छ। मुटु छिटो छिटो चल्ने, तर्सिने, निद्रा नलाग्ने, ढुकढुक हुने, होइन, यो सबै त मुटुको लक्षण भन्ठान्छन् होइन मान्छेहरूले। त्यो त एक हदसम्म बुझ्न सकिने कुरा हो, तर त्यो आफैमा मुटुको समस्या नभइकन धेरै अत्तालिएर धेरै स्ट्रेसमा परेर त्यसको अप्रत्यक्ष असर चाहिँ मुटुमा परेको हो। त्यसको मुख्य उपचार या त्यसको समाधान भनेको चाहिँ साइकोसोसियल काउन्सिलिङ नै हो। र हामीहरूले यो चरणबाट पार गरिकन जीवनलाई सामान्यकरण गर्नै पर्छ, हामीले यो फेस गर्नै पर्छ भन्ने दृढ मानसिकताका साथ हामीहरू अघि बढ्नुपर्ने हुन्छ।
आज हामीले अस्पतालमा अलिकति बिरामीहरू पनि कम भएको हो कि भन्ने जस्तो महसुस गऱ्यौँ। त्यसो हो, बिरामी डराएर हो कि अथवा के हो डाक्टर साहब?
होइन, अब यहाँहरूलाई थाहा छँदैछ, त्यो अब प्रभावित सबै क्षेत्रमा कति ठाउँबाट त मान्छे निस्कने पनि मौका पाएनन् दुर्भाग्यवश घरबाट, तर जसले निस्किने समय पायो या बाहिर छन् उनीहरूलाई चाहिँ हामीहरू सबै धेरैजसो व्यक्तिहरूलाई चाहिँ घरभित्र छिर्न डर अझै पनि छ, किनभने धेरै पछि 3 हप्ता जति पछि गएर पनि अर्को धक्का आयो। त्यसले गर्दाखेरि हामी सबैलाई अलिकति चिन्तित बनाउनु त स्वाभाविकै हो, यो कहिले रोकिने हो त भनेर, होइन। र जसको कमजोर घर छ उनीहरू त अलिकति डराउने नै भयो। र अर्को कुरा हामीलाई के भयो भने दोस्रो धक्काले अलिकति हामीहरू पनि केयरफुल किन भयौँ भने फेरि त्यस्तै ठुलो पहिलाको जस्तै चाहिँ क्षति, धनजनको क्षति हुने भयो भने त हामीहरू प्रिपेयर्ड भएर बस्नु पर्यो। पहिलो दिन पो हामी त्यो हदसम्मको तयारीमा थिएनौँ। ओभरअल सामान्य तयारी त इन्स्टिट्युसनहरूले गरिराखेकै थिए, तर अहिले हुन्छ भनेर या 2 दिनभित्र हुन्छ भनेर पहिलेदेखि नै सामानहरू जुटाएर चिकित्सकहरू र स्वास्थ्यकर्मीको तैनाथी गरेर त बसेको थिएनौँ। तर यसपटक चाहिँ त्यो धक्काको लगत्तैपछि हामीहरूले धेरैजसो अस्पतालहरूले आफूलाई इमर्जेन्सी उपचारको लागि तयारी अवस्थामा राख्ने प्रयोजनको लागि चाहिँ सामान्य बिरामीहरू जसले कुर्न सक्छ उनीहरूलाई हामीले केही समयपछि गर्ने गरी नै व्यवस्थापन गरेको हो। त्यो कारणले अब ऊ बिरामीहरू आउने बेला भइसकेको छैन, सबैलाई डर लागेको होला घरतिर या अर्को तराईतिर होला, पश्चिमतिर गएका होलान्। त्यो कारणले अहिले चाहिँ केही हल्का छ। एक अर्थमा यसले हामीलाई इमर्जेन्सी व्यवस्थापन गर्नु सजिलो त बनायो, तर अब मलाई अब थाहा छ उहाँहरू अब बिस्तारै आउनुहुन्छ हो। यसमा अलिकति निश्चिन्त हुन नसकेको कारणले सामान्य उपचारको लागि अथवा कुर्न सक्ने उपचारको लागि अहिले अस्पताल किन जाने भनेर पनि कति बस्नु भएको होला र यो केही समयमा यो परिवर्तन हुन्छ।
अर्को कुरा नि, अब मुटु रोगी भनेको असाध्यै संवेदनशील, हुन त सबै रोगहरू संवेदनशील छन्, जटिल छन्, यति हुँदा पनि मुटु भनेपछि अब अलिकति हामी डराउँछौँ पनि, र ती बिरामीहरू रेगुलर रूपमा चेकअपमा नआउँदा अथवा रेगुलर रूपमा औषधि नखाउँदा, फलोअपमा नआउँदाखेरि त्यसले अझ बढी असर पार्न सक्दैन र?
पार्न सक्छ। यो चाहिँ मैले अघि नै भनिहालेँ, यो विषम परिस्थितिमा पनि आफूले सेवन गर्नुपर्ने औषधिहरू नियमित रूपमा गर्नु पर्यो। टेलिफोनमा या अन्य माध्यमबाट चिकित्सकसँग सल्लाह लिए पनि भयो, तपाईँ भौतिक हिसाबले उपस्थित हुन सक्नुहुन्न भने त्यो जरुरी कुरा हो। तर मैले भन्न खोजेको कुरा चाहिँ जो बिरामीहरू नियमित औषधि सेवन गर्छन् या कुनै यस्तो समस्या छ मुटुको जसले 1-1.5 महिना कुर्न सक्छ, उहाँहरू चाहिँ अलिकति समय लिएर आयो भने ठिकै छ। अहिले हामीलाई विपद व्यवस्थापनकै सन्दर्भमा हामी काम गरिरहेको व्यवस्था बेला हो। तर अब मोटामोटी त्यो चाहिँ अस्पतालबाट गर्नुपर्ने सेवाहरू धेरैजसो व्यवस्थित भइसकेको र अब त अलिकति सामाजिक स्तरमा, राष्ट्रिय स्तरमा गरिने उद्धार, पुनर्स्थापन र चाहिँ नि पुनर्निर्माणका जस्ता कुरामा केन्द्रित भएको हुनाले हामी अस्पतालहरू अब नियमित काम गर्न तयार भइसकेका छौँ।
जसो अहिले पनि डाक्टर साहब हामी 5 तलामा बसेर अन्तर्वार्ता गरिरहेका छौँ, यहाँ आउँदाखेरि हामीलाई पनि डर लागिरहेको छ।
मेरो त अफिसै यही हो।
बिरामीहरूमा चाहिँ कस्तो मानसिकता पाउनु भएको छ?
होइन, पहिलो 1-2 दिन त बिरामीहरूलाई धेरै त्रसित बनायो, मैले भनिहालेँ। अग्लो घरमा यहाँ मात्रै किन, शिक्षण अस्पतालको होचो र बलियो जापान सरकारले बनाइदिएको बिल्डिङमा पनि हामीहरूलाई भित्र लान कठिनाइ भयो। कुनै पनि अस्पतालमा गङ्गालाल त्यत्रो बलियो अस्पताल बन्यो, त्यो धेरै अग्लो पनि छैन र त्यहाँ निश्चिन्त रूपमा भित्र छिरेर उपचार गरे हुने, त्यहाँ पनि बिरामीहरू बाहिरै बस्न चाहे। अब यो मानसिकतालाई चाहिँ हामीलाई कन्भिन्स गर्न पनि टाइम लाग्ने होला र फेरि अब अलिकति अनिश्चितता पनि भयो, कुन हदसम्मको कुन साइजको भुइँचालो आउला भन्ने डरले अब त्यो हदसम्म बुझ्न सकिन्छ। तर अहिले त हाम्रो अस्पताल पूर्ण सञ्चालनमा छ, वार्डहरूमा बिरामी छन्, त्यसैले अब त त्यो डर त्रास पनि घट्दै आउँछ। र फेरि पनि म दोहोऱ्याएर भन्छु, हामीले विश्वास गर्ने भनेको विज्ञान र विज्ञानमा आधारित भएर हुने प्रक्षेपणको आधारमा एक्टिभिटी गर्ने हो। आफ्ना मनका कुरालाई केही हदसम्म अनर गरे तापनि तर जीवन चल्ने त वैज्ञानिक निर्देशनकै आधारमा हो र त्यसलाई मान्नुपर्छ सबैले।
डाक्टर साहब अलिकति म यहाँको व्यक्तिगत अनुभव पनि लिन चाहेँ। यहाँ चाहिँ जुन दिन भूकम्प गयो वैशाख 12 गते, त्यो दिन चाहिँ यहाँ अपरेसन थिएटरमा हुनुहुन्थ्यो। यहाँको अब नियमित काम पनि हो नै, त्यो व्यावसायिक काम पनि हो, हुनुहुन्थ्यो। यहाँले चाहिँ कस्तो अनुभव गर्नुभयो त्यो बेलामा?
अब यो हाम्रो रुटिन ड्युटी हो, यसलाई कुनै मैले हाइलाइट गर्नुपर्ने गरी भन्नुपर्ने कुरा देख्दिनँ। पहिलो पटकको भुइँचालोपछि हामी नियमित काममा फर्किने क्रममै थियौँ र अब हाम्रो रेगुलर मुटुको अपरेसनहरू सुरु गरेका थियौँ। म मात्रै होइन, त्यो शिक्षण अस्पतालको धेरै अपरेसन थिएटरहरू सञ्चालनमा थिए। मेरै टिमको साथी डाक्टर प्रकाश सामी अर्को कोठामा अपरेसनमा हुनुहुन्थ्यो, गङ्गालालमा मेरो साथीहरूले अरूले त्यहाँ अपरेसन गर्दै थिए। सो मलाई लाग्छ देशभरि नै विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न काम भइरहेको थियो र अब त्यही गरेकै बेलामा भुइँचालो आयो। अब त्यो बेलामा के गर्ने, चिकित्सक र स्वास्थ्यकर्मीले गर्नुपर्ने कोड अफ कन्डक्ट चाहिँ के हो भन्ने चाहिँ मुद्दा महत्त्वपूर्ण हो। र फेरि पनि हाम्रो ड्युटी भनेको चाहिँ बिरामीको ज्यानलाई धरापमा राखेर आफू एक्लै उम्किएर हिँड्नु चाहिँ हुँदैन, होइन। अब त्योभन्दा धेरै अझै खराब स्थिति इमेजिन गरेर भन्न त नथालौँ, होइन। छाने खस्यो, चेप्यो, आफ्नो ज्यान जोगाउने कि नजोगाउने भन्ने स्थितिमा भए के कुरा हुन्थ्यो त्यो अलि हाइपोथेटिकल हुन्छ। तर सामान्यतया चाहिँ आफ्नो मातहतमा र आफ्नो जिम्मामा भएको बिरामीहरूको जीवज्यानको सुरक्षा, उपचारको र जीवज्यानकै सुरक्षाको लागि हामी काम गर्ने हुनाले त्यो हाम्रो प्रमुख मुद्दा बन्छ नै। र मलाई लाग्छ यहाँ मात्रै होइन, हाम्रो टिम मात्रै होइन, नेपालको सबैजसो अस्पतालको धेरैजसो स्वास्थ्यकर्मीहरूले बिरामीहरूको निस्कँदाखेरि पनि सँगै बिरामीलाई भवनबाट निस्केरै गए। अब को पहिला निस्क्यो को पछि निस्केको कुरा भिन्न होला, तर समग्रमा स्वास्थ्यकर्मीहरूले यसपटक, स्वास्थ्यकर्मी मात्रै भन्दैन, यसपटकको अनुभवले त नेपालमा एक आपसमा सहयोग गर्ने र सलिड्यारिटी देखाउने ठुलै उदाहरण पनि प्रस्तुत भएको जस्तो मलाई लाग्छ।
भनेपछि यहाँले चाहिँ अपरेसन सम्पन्न गरिसकेपछि मात्रै बाहिर निस्किनु भयो?
अफकोर्स गर्नुपर्ने त्यही नै थियो। अब र त्यो बेलामा अपरेसन गर्दा गर्दै भुइँचालोकै कारणले कम्प्लिकेसन भएर ज्यान गएको कतै भन्ने त नेपालमा हामीले सुनेका छैनौँ। त्यसैले त मलाई लाग्छ सबै साथीहरूले त्यही हिसाबको भूमिका निभाउनु भयो।
डाक्टर साहब जस्तो अर्को कुरा नि, अलिकति कम्प्लिकेसनको कुरा गर्नुभयो, कम्प्लिकेसन त आउन सक्छ नि, जस्तो अपरेसन गर्ने बेलामा अलिकति पनि दायाँको बायाँ भयो भने त त्यसले फेरि निम्त्याउने रिजल्ट त छँदैछ नि, होइन?
त्यो धेरै प्राविधिक कुराहरू हुन्, यो चाहिँ नि ह्यान्डलै गर्न नसक्ने हुँदैन, किनभने यो लामो छोटो समयको लागि चाहिँ आउने भुइँचालो हो, होइन। त्यो कुरालाई चाहिँ डिटेल प्राविधिक कुराहरूलाई धेरै उठालिराख्नुपर्ने पनि मलाई लाग्दैन, किनभने मैले भनिहालेँ यहाँ समग्रमा चाहिँ चिकित्सक र स्वास्थ्यकर्मीहरूले विषम परिस्थितिमा चाहिँ बिरामीहरूप्रतिको दायित्व कसरी निर्वाह गर्ने भन्ने एउटा केही गाइडलाइनहरू पनि नभएको होइन, हामीले फलो गर्नुपर्ने तिनै हो र हामीले जे गऱ्यौँ त्यो त्यही गाइडलाइन अन्तर्गतै हो।
अर्को कुरा डाक्टर साहब, यो राजधानीका अस्पतालहरूको पनि अलिकति कुरा गर्छु म। राजधानीका अस्पताल, धेरै अस्पतालमा चाहिँ बिरामी बस्न नसक्ने अवस्था पनि छ र त्यो अब कोड अफ कन्डक्टको यहाँले कुरा गर्नुभयो, जुन बिरामीसँगको चिकित्सकले गर्नुपर्ने दायित्वको कुराहरू छ, अस्पतालको पनि दायित्वको कुरा हुन्छ होला। के हुन्छ अस्पतालहरू अहिले हेर्दा त हामीले धेरै अस्पतालहरू भत्केको चर्केको र बिरामी बस्नै नसक्ने अवस्था पनि छ, के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यस्तो छ, यो फेरि पनि म तेस्रो पटक त्यही वैज्ञानिक नीति निर्देशमै केन्द्रित हुनुपर्छ भन्ने कुरामा जान्छु। भुइँचालो पहिलो पटक जाँदा पनि हामीहरूले यो शिक्षण अस्पताल परिसरमा भएका तिनवटा छुट्टा छुट्टै अस्पताल जस्तो छ, मनमोहन कार्डियोथोरासिक, आईको र शिक्षण अस्पताल प्रपर, सबै भवनहरूलाई एनसेट अर्थक्वेक सम्बन्धी, भुइँचालो सम्बन्धी विज्ञ इन्जिनियरहरू बोलाएर त्यसको अर्को दिन नै निरीक्षण गराएको। यसपटक दोस्रो पटक जाँदा पनि त्यसको अर्को दिन नै ल्याएर झन् ठुलो टोलीलाई ल्याएर पूर्ण निरीक्षण गराएको। त्यसपछि त हामीले मान्नु पऱ्यो नि, यो बिल्डिङहरू सेफ छ, तपाईँहरूले यहाँ चलाए हुन्छ भनेर गएपछि र लिखितमा पनि उहाँहरूले दिन्छु भन्नुभएपछि हामीले यसलाई चलाउन डराएनौँ। अब मानसिक हिसाबले हेजिटेट गर्नु, डराउन अथवा अलिकति पछि बिस्तारै जाउन भन्ने सोच राख्नु आफ्नो ठाउँमा छ। यो सबै कुरा फेरि पनि उहाँहरूको निर्देशनमै गर्नुपर्ने कुरा हुन् र मलाई लाग्छ अन्य अस्पतालहरूले पनि, काठमाडौँ भ्याली र बाहिरका अस्पतालहरूले पनि यस्तै इन्जिनियरहरूको सल्लाह बिना भत्केको या वाल चर्केको घरहरूमा गएर सेवा दिएको जस्तो लाग्दैन। मुख्य कुरा चाहिँ अनिश्चित अवस्थामा चाहिँ बिरामीको ज्यान जोखिममा राखिदिनु भएन, हाम्रो प्रमुख दायित्व त्यो हो। तर यो पनि हो कि घरैभित्र छिर्दिन भनेर चौरमा अनिश्चित कालसम्म सेवा दिन सकिँदैन, त्यो सेवाले प्रकारान्तरले उहाँहरूलाई नै हानि गर्छ। त्यसैले कुन टाइममा कस्तो बिल्डिङमा बिरामीहरूलाई भित्र छिराएर उपचार गराउनुपर्छ भन्ने निर्णय चाहिँ त्यो संस्थाको व्यवस्थापकले प्राविधिक इन्जिनियरहरूको सल्लाहमा निर्णय लिने कुरा हो। र मलाई लाग्छ अहिले अस्पताल काठमाडौँहरूको सबै अस्पताल र बाहिरको अस्पतालमा पनि यस्तै सरसल्लाहको आधारमै निर्णय लिनुभएको छ र जहाँ बिरामी नराख्ने निर्णय गरियो त्यो सुरक्षाको दृष्टिकोणले उचित निर्णय छ, जहाँ भित्र लाने निर्णय गरियो त्यो पनि सुरक्षाको दृष्टिकोणले उचित भएरै निर्णय लिएको भन्ने मलाई लाग्छ।
डाक्टर साहब, अर्को कुरा नि यहाँले भन्न रुचाउनुहुन्छ कि रुचाउनु हुँदैन, यहाँहरूले चारजना डाक्टरहरू मिलेर चाहिँ साँखुमा केही बिरामीहरूका लागि चाहिँ यो घाइतेहरूका लागि चाहिँ टहराहरू पनि बनाइरहनु भएको छ। यो चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ समाधानहरू के के हुन सक्छन्?
यो यसो गरौँ, हेर्नुहोस् न, हामीहरू पनि नेपालको नागरिकहरू हौँ, हाम्रो पनि चिकित्सकको नाताले दायित्व त छँदैछ र म यसपटक चाहिँ नि भुइँचालो आउँदा म रिङ रोड, यो अस्पतालको नजिकै तल रिङ रोडमा ड्राइभ गर्दै थिएँ, फर्केर सिधै शिक्षण अस्पतालमै आएँ, किनभने सबभन्दा बढी घाइते आउने ठाउँ र हाम्रो काम गर्ने परिसर यही भएको हुनाले सुरुदेखि नै 2-3 दिनसम्म त म यही नै त्यही सेवामै जुटेँ, कति व्यवस्थापनमा सहयोग गरेँ, कति बिरामीको उपचारमा गरेँ, फोक्सोकै सम्बन्धी र भ्यास्कुलर रगतको नली सम्बन्धी 25 जना जति हामीले त्यो बेलामा अपरेसन गर्नुपर्ने स्थिति पनि आएको थियो, त्यसमै संलग्न भइयो पहिलो दिनको भूकम्पमा।
पहिलो दिनकै भूकम्प।
त्यो सबै व्यावसायिक काम त हामी गऱ्यौँ नै, त्यो पुरा नगरी त यताउता हेर्ने कुरै आउँदैन होइन, त्यो हाम्रो प्रमुख दायित्व हो। त त्यो बाहेक पनि कोही पनि नागरिकले आफ्नो व्यावसायिक क्षमताभन्दा र दायित्वभन्दा बाहिर सहयोग गर्न सकिने छ भने चाहिँ गर्नुपर्छ यस्तो विषम परिस्थितिमा राष्ट्रिय विपदको बेलामा भन्ने मात्रै हाम्रो बुझाइ हो। हाम्रो त्यो प्रमुख दायित्व र चाहिँ नि काम भनेर त हामी हिँड्न सकिँदैन होइन। त्यसैले यो कुराहरू चाहिँ हाम्रो लागि मैले ठुलो एजेन्डाको हिसाबले प्रस्तुत पनि गर्न चाहन्न। हाम्रो दिलले थप केही गर्न सकिन्छ भने, धेरै समय नखर्चिकन सहयोग गर्न सकिन्छ भने गरौँ भन्ने हाम्रो सानो समूहले सोचेको हो र यसमा धेरै मान्छेको सहयोग छ। अरू मान्छेहरूले पनि, धेरै डाक्टरहरूले यसमा इन्भल्भ हुन चाहनुहुन्छ, आफैले अर्गनाइज गर्न नजान्दाखेरि उहाँहरू बाहिर निस्कन नसकेको रहेछ भन्ने हामी देख्यौँ। तर यो अब यसलाई हामीले लामो समय यसरी त बोक्न सकिन्न होला, तर हामी कुनै वैकल्पिक चाहिँ नि आवासको व्यवस्था गर्न सक्ने हैसियत पनि होइन र त्यो सानो स्केलमा टहराहरूको निर्माण गरिदिएर उहाँहरूलाई राहत हुन्छ भने गरौँ भन्ने सानो इनिसिएटिभ थियो र यो अघि बढ्छ यो, र विभिन्न अरू अरू निकायहरूले पनि गरिराखेका छन्। तर हामी यो त्यो कुनै ठुलो मुद्दाको हिसाबले यसलाई बढाएर लान सकिँदैन। तर हामीले कहाँ कहाँ अलिकति आफ्नो व्यक्तिगत खल्तीको चाहिँ सानो स्रोत जुटाएर सहयोग गरिकन धेरैलाई राहत हुन्छ भने त्यसमा हामी साथ दिन तयार छौँ। त्यस्तो अरू चाहिँ हामी कम्युनिटीमा पनि गयौँ, सिन्धुपाल्चोक जिल्लामा पनि गएर त्यहाँको जिल्ला अस्पताललाई सघाउने काममा पनि हाम्रो यहाँको शिक्षण अस्पताल परिसर साम्य भएपछि गयौँ। मलाई लाग्छ यो आफ्नो रुटिन कामलाई कम्प्रोमाइज नगरिकन भनेको व्यावसायिक दायित्व, प्रोफेसनल दायित्व चाहिँ कम्प्रोमाइज नगरिकन अरू जे जति काम सहयोग गर्न सकिन्छ त्यो गर्दा राम्रै हुन्छ, नराम्रो हुँदैन भन्ने लाग्छ हामीलाई। तर त्यो कुरा चाहिँ व्यक्ति व्यक्तिले आफूले कति हदसम्म थप कामहरू, थप जिम्मेवारी लिन अग्रसर हुने भन्ने कुरा आफूमा भर पर्छ।
डाक्टर साहब, मैले यहाँलाई टाइम लिइरहेको छु। यो अब एउटा प्रोफेसनल लाइफ त आफ्नो ठाउँमा छ, पर्सनल लाइफ पनि छ। जस्तो हुन त सञ्चारकर्मीहरूको पनि पर्सनल लाइफ हुँदैन भनिन्छ। डाक्टर साहब, अब भूकम्प आयो, पहिला सुरुमा सोच्ने त घर परिवार नै हो। यहाँहरूले चाहिँ घर परिवार सोच्नुहुन्छ कि बिरामी सोच्नुहुन्छ?
घर परिवार सोचिन्छ, नसोच्ने कुरै आएन। खालि कस्तो हुन्छ भने कामको व्यस्तताभित्र छिरेपछि अर्को मान्छेको जीवनसँग लडिराखेको, जीवन बचाउन लडिराखेको बेलामा त्यो बार बार अरू कुराहरू सम्झेर बस्न भ्याइँदैन, जरुरी पनि छैन। तर भुइँचालो जाने बित्तिकै त सबैले भएसम्म पहिला आफ्नो घर परिवार ठिक छन् कि छैनन् सोध्यौँ होइन। अब घर मेरो ठिकै छ, ढलेको छैन, परिवारलाई चोट लागेको छैन, म पुगिहाल्यो नि भएपछि मलाई उहाँहरूले अब अरू त घरमा मिलाइहाल्नुहुन्छ नि, स्वस्थ व्यक्तिहरूले आफ्नो काम त। फेरि हामीहरू त आजको होइन यो चिकित्सा पेसामा बसेको, 20औँ 25औँ वर्षदेखि हामीहरू चाहिँ दिनौँ दिन केही दिनसम्म गायब भएर पनि हाम्रो चाहिँ घर चलिराखेकै छ र त्यो हिसाबको तयारी नै छ हामीलाई। त्यो आफैमा ठुलो कुरा पनि होइन, धेरै ठुलो सेक्रिफाइस पनि होइन। मुख्य कुरा चाहिँ यहाँ हामीले कति कन्ट्रिब्युट गर्न सकिन्छ र कतिको मान्छे छिटोभन्दा छिटो उपचार गरेर चाहिँ मृत्युबाट जोगाउन सकिन्छ या अन्य हिसाबले सहयोग गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मलाई लाग्छ हाम्रा अधिकांश चिकित्सक र स्वास्थ्यकर्मीहरूले यस्तै गरे।
यो पटक नै भूकम्पबाट जति क्षति हुन्छ भनेर एउटा अनुमान गरिएको थियो, यो विषयमा अहिले यतिखेर चाहिँ स्वास्थ्यकर्मी, चिकित्सकहरू सम्पूर्णको टिम चाहिँ निकै राम्रो देखिएको हो। किनभने यो कोअर्डिनेसन पनि हामीले निकै नै राम्रो देख्यौँ र घाइतेहरूको उपचार पनि निकै राम्ररी भयो भन्न सकिन्छ होला आजको स्थितिसम्म।
तपाईँले यो ठिक कुरा उठाउनुभयो। मलाई लाग्छ यसपटक चाहिँ जतिसुकै सरकारलाई गाली गरे पनि मैले स्वास्थ्य मन्त्रालयको कुरा मात्रै गर्न सक्छु। स्वास्थ्य मन्त्रालय मातहत काम गर्ने हामी सबै संस्थाहरू, सबै स्वास्थ्य मन्त्रालय मातहतका अस्पताल पनि होइनन्। शिक्षण अस्पताल शिक्षा मन्त्रालय अन्तर्गत पर्छ होइन, सिभिल हस्पिटल सामान्य प्रशासन अन्तर्गत पर्छ, गृह मन्त्रालय अन्तर्गतको पुलिस हस्पिटल छ होइन। विभिन्न मन्त्रालयले त्यसको लाइन मिनिस्ट्रीको काम गरेका छन्। तर समग्रमा सबै अस्पतालहरूले अत्यन्त तदारुकताका साथ आफ्नो नैतिक दायित्व र प्रोफेसनल दायित्व बुझेर धेरै काम गरेका हुन् भन्ने मलाई लाग्छ। तर त्यसमा म थप्न के चाहन्छु भने मन्त्रालयहरूले पनि, सरकारीका माथिल्लो निकायहरूले पनि प्रशस्त समय दिएर गम्भीरताका साथ कोअर्डिनेसन गर्ने काम पनि गर्नुभयो। क्षमता कम भएको बेलामा पनि यति सुविधा पुर्याउनु पनि ठुलो कुरा हो। र म यही अवसर पारेर के चाहिँ भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो देश पहिलेदेखि नै गरिब थियो, हाम्रो देश पहिलेदेखि नै असाध्यै रिमोट एरियाहरूले भरिएको ठाउँ हो होइन। प्लेन चढेर चाहिँ पश्चिमतिर जाँदाखेरि दाहिने फर्केर हेऱ्यो भने प्लेनभन्दा माथि टुक्रुक्क डाँडामा एउटा घर देखिन्छ। त्यहाँ त्यो इमेजिन गर्न सक्नुहुन्छ कि यो 7 दिनभित्र प्रत्येक घरमा पुग्न कोही पनि संसारको सरकार पुग्छ भन्ने लाग्दैन। हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ छैन। कस्तोमा फोटोहरू हेर्नुहोस्, कस्तो कस्तो ठाउँमा नेपाली सेनाको हेलिकप्टर ल्यान्ड गरेको छ, हेर्दा सिरिङ्ग हुन्छ। अस्तिको एक्सिडेन्ट पनि त्यसैको एउटा कारण हो। उनीहरू चाहिँ आफ्नै ज्यान रिस्कमा राखेर पुग्नै नसक्ने ठाउँमा पनि पुग्न खोज्दा पनि त्यस्तो भएको होला। त्यसैले यो सब कुरालाई चाहिँ हामीले एप्रिसिएट के गर्नुपर्छ भने सरकारी तौरबाट पनि प्रशस्त कोसिस भएको छ, त्यो एप्रिसिएट गर्न सिक्नु पनि पर्छ। सधैँ गाली गर्ने बानीले देश बनाउँदैन। तर कमी कमजोरी त पक्कै भए, हामीले पनि पुरा गर्न सक्ने काम गरेनौँ कि सरकारबाट अरू थप गर्नुपर्ने काम भएनन् कि, यो कुराहरू त एक्सपेक्टेसन चाहिँ धेरै हुनु स्वाभाविक छ। तर बुझ्न के पर्छ भने यसपटक चाहिँ सरकारी निकायबाट तवरबाट पनि प्रशस्त कोअर्डिनेसनको काम भएको छ, सहयोग पुर्याएको छ होइन। सरकारी निकायहरूले राम्रै काम गरे, अस्पतालहरूले र त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूले पनि अत्यन्तै खटे। यो पनि मृत्युको सङ्ख्या सीमित राख्नमा सहयोग पुर्याउने एउटा फ्याक्टर त हो नै, हो नै।
यो सँगसँगै निजी अस्पतालहरूले पनि सहयोग त
अफकोर्स र यसपटक यो पनि राम्रो कुरा भयो कि जहिले पनि निजी र सरकारीको बिचको जहिले पनि फाटो मात्रै द्वन्द्व भनेको खालि एक आपसमा गाली गलौज मात्रै गरेर दोषारोपण मात्रै गर्ने एउटा कल्चरको बिचमा हामीले त्यो रिभ्यू मिटिङ्सहरूमा पनि उठाउँथ्यौँ कहिलेकाहीँ।
द्वन्द्व थियो।
त्यो गाली गलौजको माहौलको कुनै तुक छैन। यहाँ आफ्ना आफ्ना कमी कमजोरी दुइटै पक्षबाट सुधार गरेर संवाद राम्रो हुने हो र सेयरिङको काम गर्ने भएदेखि चाहिँ आउटकम राम्रो हुन्छ भन्ने थियो। यसपटक ठ्याक्कै देखियो त्यो कुरा कि सरकारले पनि प्राइभेटहरूले पनि गरिदिनुपर्छ, तपाईँहरूले गरिदिनुहोस् भन्नुभयो। प्राइभेटले निशर्त रूपमा चाहिँ बिरामीको उपचार गरे पैसा नलिकन, थोरै बहुत पछि कोही कोहीले लिए पनि होला, तर त्यहाँको रिइम्बर्स गरिदिनुपर्छ भनेर हामीले पनि कुरा उठायौँ। सरकारले पनि थोरै पैसा भए पनि प्रत्येक बिरामीको बापत प्राइभेटलाई केही पैसा रिइम्बर्स गरिदियो। त्यो पनि एउटा मोडल हो। अब यसलाई चाहिँ रिफाइन गर्ने, रकममा तलमाथि गर्ने त्यो छलफल चलिरहन सक्छ, पछिको कुरा हो।
त्यो पछिको कुरा भयो।
मलाई लाग्छ यो कारणले पनि माहौल एउटा राम्रो बन्यो। तर अब दुर्भाग्य के भने यो सबैका बावजुद ठुलो क्षति भयो। प्रिभेन्ट गर्न सक्ने भए राम्रो हुन्थ्यो, नसकिकन धेरै धनजनको क्षति भयो। अब साँच्चै भन्नु हो भनेदेखि चाहिँ हामीहरूले बुझेका छौँ चिकित्सकहरूले कि अस्पतालमा आइपुगेका बिरामीलाई पो हामीले बचाउन सक्यौँ र होइन, फिल्डमै उद्धार गर्ने त स्थिति नै रहेन। फिल्डमा त हेलिकप्टरले उद्धार गरेर लिएर आयो, फिल्डमै उपचार गराउने त हामीसँग त्यो खाले संरचना नै थिएन। र त्यो संरचना चाहिँ यो बस्तीको पुनर्व्यवस्थापन नगरिकन पछि पनि हुँदैन। यो कुरा बुझ्नु जरुरी छ। भोलि
राजधानीमै पनि 4 दिनपछि उद्धार गरियो।
त्यो त अब विशेष परिस्थिति हो। त्यो ठुल्ठुलो घर ढलेकोमा चाहिँ हामीसँग भएको साधन स्रोतले सेफली मान्छे उठाउने गरी त्यो उद्धार गर्ने कसरी, त्यो आफ्नैमा प्रश्न चिन्ह रहन्छ।
हो
मैले फेरि पनि भनेको गाउँ गाउँमा चाहिँ भविष्यमा पनि यस्तो विपद पर्दाखेरि चाहिँ त्यहाँ स्वास्थ्य सेवा लगायतका अन्य उद्धारका सामग्री पुर्याउने व्यवस्थित सिस्टमै भएन भने त यो फेरि पनि दोहोरिन्छ। त्यसैले बस्ती व्यवस्थापनको कुरा चाहिँ सबै जनताहरूले पनि मान्नुपर्छ, सरकारले पनि सिरियसली हेर्नुपर्छ। नत्र भने भविष्यमा पनि यस्तो आउने विपदको बेलामा यस्तै छिटपुट सहयोग लाने, ढिलो भयो उद्धार भन्ने समस्या गुनासो सुनिरहनु पर्ने, सरकार अड्किरहने, यो दिन भविष्यमा पनि देख्नुपर्छ। त्यसैले अहिले नै हामी यसलाई सिरियसली हेर्नुपर्छ। किनभने भन्नुहोस् न, हामी चिकित्सकको नाताले पुग्नै सकेनौँ फिल्डमा भने त सेवा कसरी गर्ने, होइन?
हो, उनीहरू अस्पतालसम्म आउने पनि वातावरण बनाइदिनु पर्यो।
यो कारणले चाहिँ एकदम एकदम ठिक। त्यसैले मलाई लाग्छ यो भविष्यको लागि पनि एउटा लर्निङ पोइन्ट के हो भने अब यस्तो पर्दाखेरि गाउँ गाउँमा पुग्ने एक्सेस सुनिश्चित हामी कसरी गर्छौँ? सबै त आफै त आउनु सक्दैनन्। त्यो भनेको लङ टर्म सुझावकै कुरा हो र मलाई विश्वास छ सरकारले यस विषयमा गम्भीरताका साथ सोचिरहेकै छ र यसमा सबैले सहभागी भइदिनु हामी सबैको भलोलाई चाहिँ नि भलो हुन्छ भविष्यमा।
डाक्टर साहब, म अन्तिममा छु। अब यो मुटु रोगमै आउँ, मुटु रोग विशेषज्ञ भएको नाताले पनि यहाँलाई अब यो परिस्थितिमा, विषम परिस्थितिमा पनि मुटु रोगीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? औषधि खान अथवा स्ट्रेस नलिन अथवा के गर्न सल्लाह दिनुहुन्छ?
चिकित्सकको सल्लाह अनुसार खाएका औषधि नछुट्ने, नियमित सेवन गरिराख्ने, अब स्ट्रेसलाई म्यानेज गर्ने भन्ने सल्लाह दिन सजिलो छ, व्यवहारमा उतार्न गाह्रो छ। तर पनि वास्तविकता के हो भने अनावश्यक चिन्ताले मात्रै यो समस्या सल्टिने होइन। यसको निस्कने, यो विपदबाट उम्किने एउटा सामूहिक चिन्तनमै लाग्नुपर्ने हुन्छ र यसलाई हामीले फेस गर्नै पर्छ, यसबाट उम्किएर अगाडि बढ्नै पर्छ भन्ने कुरा हामीले सबैले बुझ्यौँ र जति सक्यो चाँडो नर्मल जीवनयापन, जीवनलाई हाम्रो समाजलाई सामान्यकरणतर्फ जति सक्यो चाँडो लानु नै हामी सबैको भलाइमा छ भन्ने कुरा बुझ्नु नै एउटा समाधानको बाटो हो।
र अर्को कुरा नि अलिकति म जोडेँ मात्रै, यो हृदयघात हुन सक्ने सम्भावना हो भन्ने आफूलाई लाग्यो भने यो एस्प्रिन खाने, डिस्प्रिन खाने भन्ने कुराहरू पनि छ नि, यो चाहिँ कतिको जायज छ?
सम्भावनाको भरमै त एस्पिरिन खानु उपयुक्त हुँदैन।
हजुर,
हार्ट एट्याक भयो भन्ने लाग्यो भने चाहिँ खानुपर्छ अथवा खुवाउनुपर्छ।
त्यो कसरी थाहा पाउने डाक्टर साहब?
होइन, त्यो त हामीहरूले हृदयघातका सम्बन्धी लक्षणहरू त धेरैचोटि भनिराखेकै छौँ होइन। त्योप्रति अहिले गइराख्नु जरुरी नहोला, तर अब घरमा कसैलाई हृदयघात भयो भन्ने यथेष्ट शङ्का छ भने चाहिँ एस्पिरिनको चक्की घरमै दिँदा हुन्छ।
त्यसपछि मात्रै हस्पिटल ल्याउनु।
त्यसपछि मात्रै होइन, त्यो दिँदै ल्याउने त काम त सँगसँगै गर्नु पऱ्यो नि।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद।
दर्शकवृन्द, महाभूकम्पले ल्याएको त्रास, तनाव, उच्च रक्तचाप र मुटु रोगको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।